जय चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज पनि म विक्रम मवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानलका भिडियोजहरू हेर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो, उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि महानुभावहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका छौँ र हजुरहरूको एक्जाममा एउटा कन्फिडेन्ट बिल्डअप गराउने नै हाम्रो मेन उद्देश्य रहेको छ र यो उद्देश्य तब मात्र सफल हुन्छ जब हजुरहरूले हामीलाई साथ र सहयोग गर्नुहुन्छ है त। यति भन्दै म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई कृपया फलोअप गर्नुहोला। यो क्वेसन सल्भ गर्नभन्दा अगाडि केही बेसिक चिज हजुरहरूलाई भन्न चाहन्छु। जस्तै एक्सको पावर ए माइनस बी छ भने हजुरहरूले के गर्न सक्नुहुन्छ भने एक्सको पावर ए डट एक्सको पावर माइनस बी गर्न सक्नुहुन्छ। र एक्सको पावर ए, अब यो एक्सको पावर माइनस बीलाई हजुरहरूले तल डिनोमिनेटरमा लेख्ने हो भने एक्सको पावर बी यसरी लेख्न सक्नुहुन्छ है, माइनस बी हो भने। यही युज गरेर अब एक्सको ठाउँमा हाम्रो 5 को रूपमा युज गरौँ, ए को ठाउँमा 1 अनि बीको ठाउँमा एक्स छ हैन, यस्तो भयो। अनि यो जस्तै एक्सको पावर ए प्लस बी छ भने हजुरहरूले एक्सको पावर ए डट एक्सको पावर बी लेख्न सक्नुहुन्छ है त। यसरी नै अब यसलाई त्यो फर्ममा लगाउँ, 5 को पावर 1 डट 5 को पावर एक्स, डट भनेको यहाँ साइन अफ मल्टिप्लिकेसन छ, डेसिमल भनेर चाहिँ नझुक्किनु होला। त्यसैले अब प्लस 5 को पावर 1 डट 5 को पावर माइनस एक्स लेख्न सकिन्छ, यसलाई पनि is equal to हजुरहरूको 26 हुन्छ हैन। अब is equal, अब अर लेखौँ है यता, अर अब let 5x be x हैन, let 5x be sorry a भनौँ हैन, let 5x be a। पहिला त यो 5 डट, अब यो 5x को ठाउँमा चाहिँ हामी अब ए लेख्छौँ, 5 dot a plus 5 by 5 को पावर माइनस एक्स भनेको हामीले 5 को पावर एक्स लेख्न सकिन्छ, is equal to 26 हैन। अब 5a plus 5 by 5 को पावर एक्स भनेको ए हो, त्यसैले a is equal to 26 हुने भयो। अब हामीले के गर्नुपर्ने हुन्छ त, एलसिएम लिनुपर्ने हुन्छ, ए हुन्छ एलसिएम हैन। एले अब 5a लाई मल्टिप्लाई गर्ने हो भने 5a square plus 5 is equal to 26 हुन्छ। अब यो ए चाहिँ लेफ्ट ह्यान्ड साइडमा लग्ने हो भने 5a square plus 5 is equal to 26a हुन्छ। अब यो 26a लाई चाहिँ सरी यो एलाई चाहिँ राइट ह्यान्ड साइडमा है, लेफ्ट ह्यान्ड साइड भने जस्तो लाग्यो, एलाई चाहिँ राइट ह्यान्ड साइडमा लग्ने बेलामा 26a हुन्छ। अब यो 26a लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लगाउँ, 5a square minus 26a plus 5 is equal to 0 हुन्छ। अब हामीले फ्याक्टराइज गर्नुपर्ने हुन्छ। कसरी फ्याक्टराइज गर्ने हो भने यो लास्टको जुन एक्सप्रेसन यो कन्स्ट्यान्ट छ, यो कन्स्ट्यान्टले चाहिँ यो ए स्क्वायरको कोएफिसिएन्टलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 5 इन्टु 5 हाम्रो के आउँछ, 25 आउँछ हैन, हाम्रो 25 आउँछ। अब यो 25लाई प्राइम फ्याक्टराइज गर्ने हो भने 5 5 जा 25 हुन्छ, कि त 25 हैन, 25ले 1लाई मल्टिप्लाई गऱ्यो भने 25 हुन्छ। फ्याक्टराइज गर्ने भने अब 25 1 जा 25, सरी 25 प्लस 1 26 हुन्छ है। त्यसरी अब यसरी गरौँ, 5a square minus 5 plus 5 त अब 10 हुन्छ हैन, त्यसैले 26 आउँदैन। अब 25 प्लस 1 चाहिँ 26 हुन्छ, त्यसैले हामी minus 25 plus 1 a plus 5 is equal to 0 गरौँ। और हजुरहरूको 5a square minus 25a minus into plus minus a plus 5 is equal to 0 भयो। और हजुरहरूको यो दुईवटा टर्मबाट हामी 5a common लियौँ भने यो टर्ममा ए बाँकी हुन्छ माइनस यो टर्ममा 5 बाँकी हुन्छ है त। अनि माइनस माइनस, अब यहाँ त 1 कमन लिनुपर्छ, यो दुवैमा 1 छ, a into 1 a, 5 into 1 5 हैन। त्यसैले यहाँ चाहिँ 1 छ भनेर मान्नुपर्छ, 1लाई हामीले अब ब्राकेट बाहिर हालौँ, यो एक्सप्रेसनमा ए नै बाँकी छ। तर प्लस भनेको चाहिँ हजुरहरूको के हुन्छ र, प्लस भनेको हजुरहरूको माइनस मल्टिप्लाई माइनस गरेर बनेको हुन्छ। माइनस हामीले कमन लिइसक्यौँ, के बाँकी छ, माइनस बाँकी छ, त्यसैले हामी माइनस 5 is equal to 0 हुने भयो है। त्यसपछि अर हजुरहरूको यो दुईवटा टर्मबाट, अब यो दुईवटा टर्मबाट ए माइनस 5 कमन लियौँ, ए माइनस 5 हामीले कमन लियौँ, यो टर्ममा 5a बाँकी छ अनि यो टर्ममा चाहिँ हाम्रो माइनस 1 बाँकी छ, is equal to 0 हुने भयो है। अर हजुरहरूको अब a minus 5 is equal to 0 or हजुरहरूको 5a minus 1 is equal to 0, कि त इडर भनौँ न होइन, either 5a a minus 5 is equal 0 or 5a minus 1 is equal to 0। यसलाई सल्भ गर्ने हो भने ए अब माइनस 5लाई राइट ह्यान्ड साइडमा लग्ने भने ए is equal to 5 हुन्छ। ए को हामीले 5x भनेर सपोज गरेका थियौँ, त्यसरी 5 को पावर एक्स is equal to 5 को 5 हुन्छ। 5 को पावर केही छैन भनेर नझुकिनु होला, 5 को पावर केही नहुनु भनेको त्यसको मतलब 1 छ भनेर बुझ्नु। Therefore x is equal to 1 भयो। अब यहाँबाट पनि हजुरहरूले माइनस 1लाई राइट ह्यान्ड साइडमा लग्ने हो भने 5a is equal to 1 हुन्छ और हजुरहरूको a is equal to 1 by 5 हुन्छ। हजुरहरूलाई थाहा छ a is equal to 1 by 5 हो भने हजुरहरूले माइनस 1 इन्भर्स लेख्न सक्नुहुन्छ।
अब ए भनेको हाम्रो 5 को पावर यक्स हो, ए is equal to 5 को पावर माइनस 1 हो। कोएफिसिएन्ट इक्वल छ भने त्यसको पावर पनि इक्वल हुन्छ, त्यसैले therefore x is equal to minus 1 हाम्रो आन्सर हुन्छ। देयरफोर हाम्रो भ्यालु यक्सको भ्यालु 1 कि माइनस 1 हाम्रो आन्सर भयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने कोसिस गर्छौँ। यति भन्दै हजुरहरूले यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको साथ र सहयोगका लागि भिडियोज बनाउँदै आएका छौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम अवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।